जस्तै अहिलेको सरकारको कार्यशैली
हजुर
साइलेन्टको रूपमा छ, मौनतामा सरकार आक्रामक छ, यो सरकार बोलेन, यो सरकार कहीँ अन्तर्वार्ता दिँदैन, प्रधानमन्त्री बोल्दैनन्, चुपचाप छन्, अनि यो निरङ्कुशता भयो, तानाशाही भयो भनेको चाहिँ जे ढङ्गले बाहिर बजारमा छ नि, यो के तानाशाहीको सङ्केत हो कि यो कामकाजी प्रधानमन्त्रीको शैली हो?
हजुर।
खास यहाँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, पछिल्लो अवस्थाको जे जे घटनाहरू भइरहेछ, जे जे कुराहरू बाहिर आइरहेछन्, जे जे कुराहरू सरकारले निर्णय गरेको छ, त्यो कुरालाई हेर्दा चाहिँ कतै सरकार चाहिँ लरबराएको, अलिकता आम नागरिकको जनचासोको विषयलाई, आम नागरिकको मानव अधिकारको विषयलाई, आम नागरिकको के भन्छ सम्पूर्ण मौलिक अधिकारलाई चाहिँ हनन गरेर आफ्नो दुई तिहाईको बहुमतको सरकारको दम्ब देखाएर अगाडि हिँड्न खोजेको हो कि जस्तो बाटोमा चाहिँ सरकार गएको देखिन्छ।
हजुर हजुर
अब यसको विषयमा तपाईँले भने जस्तो ठ्याक्कै अब एकदमै तानाशाहीमा गइसकेको, हिजोको जस्तो राणा शासनकालको त्यस्तो तरिकाको बाटोमा सरकार हिँड्न खोजेको उसका निर्णयहरूले देखाउँछ। तर कतिपय कुरा के हो भने सरकारले कामकाज गर्नुपर्छ, कामकाज गर्दै गर्दाखेरि त्यो कामकाज चाहिँ नियमसङ्गत, लफुल र आम नागरिकको अधिकारको पक्षमा र आम नागरिकको हकको पक्षमा भएर चाहिँ सरकारले जेसुकै कुराको निर्णय लिनुपर्छ।
हजुर हजुर झलकज्यू, मैले यहीँनिर ठ्याक्कै राखेँ। जस्तै प्रधानमन्त्रीले 6वटा अध्यादेश चाहिँ राष्ट्रपति कहाँ पठाउनु भयो र राष्ट्रपतिले तपाईँ र म अहिले संवाद गरिराख्दासम्म 2वटा अध्यादेश जारी गरिसक्नुभयो, 4वटा अध्यादेश एक ढङ्गले चाहिँ अध्ययन गर्ने भनेर राखिएको छ। अब त्यो फिर्ता हुने हो कि भन्ने आशंका पनि छ। र ती अध्यादेशभित्रका कन्टेन्टका स्थिति हेऱ्यो भने र कन्टेन्टको मर्म हेऱ्यो भने एकदम धेरै आपत्तिजनक अवस्था त देखिन्न, तर पनि किन चाहिँ दलहरू अलि भयभीत छन्, त्रसित छन् र यो निरङ्कुशता भयो भनिरहेका छन् के यसको खास मकसद चाहिँ के हो?
हजुर हजुर, यस्तो हो, भयभीत अवस्था होइन, तपाईँले भनेको अध्यादेशमा लेखिएका कुराहरू, ल्याउन खोजेको अध्यादेशका कुराहरू चाहिँ एकदम भयभीत नराम्रो छैन भन्ने एउटा तर्क हुन सक्छ होइन।
हजुर
तर नेपालको संसदीय व्यवस्थामा संसदको ट्र्याक नै छलेर त्योभन्दा बाहिर गइ जाँदा बित्तिकै नै त्यो के भयो भने अटोनोमी भयो के, उसले गर्न चाहेको चिज चाहिँ त्यहाँबाट गर्न खोज्यो भने हामी त संसदीय व्यवस्थामा छौँ, पार्लियामेन्ट अभ्यास गरिरहेको छौँ।
हजुर
पार्लियामेन्ट अभ्यासमा कि बहुमतको सरकार हुँदा हुँदै त्यो बाटो हुँदा हुँदै किन अध्यादेशको जरुरत छ, के जरुरत छ र? अहिले हामीले तत्कालै नगरी नगरी नहुनुपर्ने अध्यादेश ल्याएर नै तत्कालै कार्यान्वयन गर्नुपर्ने इस्यु भनेको के छ? गभर्मेन्ट जुनसुकै तरिकाले पनि आम नागरिकले जुन किसिमको बहुमत दिएर सरकारको नेतृत्व गरिराखेको रासोपाको एजेन्डा त नेपालमा सुशासन स्थापित गर्ने, सुशासन स्थापित गर्नका लागि सबभन्दा पहिला एक नम्बरको एजेन्डा के थियो त? भ्रष्टाचार न्यूनीकरण थियो, अथवा भ्रष्टाचारको चाहिँ हामीले यसलाई चाहिँ एकदमै न्यूनीकरण गरेर शून्यमा झार्ने हाम्रो एउटा एम हुनेछ अथवा उद्देश्य हुनेछ भनेर त्यो किसिमको आम नागरिकको माझमा गएको हो नि।
हजुर झलकज्यू, ठ्याक्कै हजुर हो, मैले बुझेँ यहाँको ऊ चाहिँ सवाल।
त्योभन्दा अरू एजेन्डा त केही पनि थिएन।
जस्तै त्यसो भए हामीले संविधानको जुन धारा 114 मा यो अध्यादेशको अधिकार किन राखे क्या? राख्दै नराखे भए त यो टन्टै साफ हुँदो रहेछ नि।
होइन, यस्तो हुन्छ, सुन्नु सुन्नु सुन्नु, मैले तपाईँको कुरा काटिहालेँ, म एउटा कानुनको विद्यार्थी पनि होइन।
हजुर हजुर
कुनै पनि संविधान बनाउँदै गर्दा जुनसुकै कन्ट्रीको देशको संविधानको तपाईँहरू सबै कुराहरू के भन्छ निहालेर हेर्नुहोस्, अल्टरनेट त राख्नै पर्छ। संविधानमा अल्टरनेट नराखेर संविधानलाई अटोक्रेसी के भन्छ तानाशाही तरिकाको संविधान बनाउन खोज्यो भने त त्यो त कहिले पनि संविधान कार्यान्वयन हुन सक्दैन नि।
हजुर
विकल्पको रूपमा राखिन्छ हामीले, विकल्प भन्दा पनि हाउसहरू आपत्तिजनक, जस्तै मानव एकछिनका लागि नेपालमा एकदमै विपत्ति आइपर्यो, त्यो विपत्तिका लागि तुरन्त समस्या समाधान गर्नका लागि चाहिँ हामीले कानुन तत्कालै बनाउनु पर्यो। त्यतिखेरको अध्यादेशको मर्मको बुझेर राखेको अध्यादेशको के भन्छ धारा हो हामीले। तर पार्लियामेन्ट सिस्टममा त हामीले त जनताले सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार प्राप्त संसदले कानुन बनाऊ, त्यहाँबाट सबै नियम बनाऊ, त्यहाँबाट सरकार चलाऊ भनेर दिएको सार्वभौम सत्ता नेपाली नागरिकको कहाँतिर सुरक्षित भयो त? अध्यादेश मार्फत तपाईँले कानुन बनाउनुहुन्छ, ऐन बनाउनुहुन्छ भने फेरि ऐन बनाउन सुन्नु सुन्नु, कानुन बनाउनका लागि हजुर
हजुर। जस्तो अब यहाँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, मैले अब यो कानुनी यहाँको बौद्धिकतालाई चाहिँ मैले त्यसरी चाहिँ गर्न चाहेन, तर सामान्य ढङ्गले प्रश्न गर्दाखेरि जस्तै अहिले सरकारले ल्याएको अध्यादेश यो समग्र सबै कानुनै उल्टाउन खोजेको त होइन होला। सरकारले खास गरी यो अलिकति प्रशासनिक र राजनीतिक क्षेत्रमा भएको जुन खालको नियुक्तिहरू छ नि, यसलाई सुधार्न खोजेको मात्रै हो। यहाँनिर चाहिँ विगतमा दल विभाजन गर्नका लागि, दल फोड्नका लागि अध्यादेश हुन्थे, अहिले त देश बनाउनका लागि हो भनेर रासोपाले भनिरहेकै छ त।
होइन ठिक छ, कुनै कुनै कालखण्डमा विभिन्न राजनीतिक दलहरूले धेरै अध्यादेश ल्याउँदा एउटा दुईटा अध्यादेशको विषयहरूमा केही कुरा भयो होला। तर के हो भने अहिलेको परिवेशमा तपाईँ हामीले के बुझ्न पर्यो भने बहुमतको सरकार छ, उसले चाहिसक्यो भने प्रतिनिधि सभामा जुनसुकै ऐन अगाडि बढाउन सक्ने परिस्थिति छ, कसैले रोक्न सक्ने परिस्थिति छैन।
हजुर
यस्तो आपतकालीन अवस्था पनि देशमा एकदमै आइलागेको तत्कालै गर्नुपर्ने केही पनि छैन। यति बेला विधिसम्मत तरिकाले रुल अफ ल प्रयोग गरेर संविधानत बाटोमा सरकार हिँड्नुपर्छ। सरकार त्यो बाटोमा हिँडेन भने भोलि त्यो आम नागरिकले आफूले प्रत्याभूत गरेको सार्वभौमसत्ताको अधिकार कहाँ गयो भन्ने ठुलो प्रश्न हुन सक्छ। यसको लागि सरकारले विचार पुर्याउनु पर्दैन। हिजो कुन कुन अध्यादेश आयो भन्ने होइन, आज सुध्रिएर आएको सुधार्छौँ, देश सुधार्छौँ भनेर आएको पार्टीले सही ट्र्याकमा हिँड्नु पर्दैन। हिजो कसले के गरेसँग सरकारको विषय भएन नि। अब यो पार्टीले अथवा सुध्रिन्छौँ, परिवर्तन ल्यायौँ, परिवर्तन गर्छौँ भन्ने पार्टी त सही ट्र्याकमा हिँड्नु पर्यो नि। हिजो अरूले यो गरेको थियो, आज हामीले पनि यो गर्नुपर्छ, अरूभन्दा थोरै फरक हो भन्नुभयो। तपाईँले राजनीतिक नियुक्तिको कुरा गर्नुभयो, तपाईँले देख्नुभयो होला अध्यादेशमा प्रष्ट रूपमा लेखिएको छ, हिजो राजनीतिक नियुक्तिमा पनि तपाईँको स्नातकोत्तरभन्दा मुनिका कुनै पनि मान्छेहरू रिकमेन्ड गरेर राजदूत भएको चाहिँ मैले चाहिँ भेटेको छैन है अहिलेसम्म।
हजुर हजुर
तपाईँको योग्यताको विषयमा हेर्नुहोस्, अनुभवको विषयमा हेर्नुहोस्, उमेरको विषयमा चाहिँ अलिकता हो, 60 वर्षभन्दा माथिका मान्छेलाई पनि पठाएको नेपालको प्राक्टिस छ। तर योग्यताको विषयमा चाहिँ तपाईँ हामी 95% राजदूतहरू चाहिँ सफल मान्छे मात्रै जुनसुकै सरकारले पनि सिफारिस गरेको इतिहास छ र त्यो प्रमाण पनि छ।
हजुर, पक्कै पनि यहाँले भने जस्तै राजदूत भनेको राज्यको दूत हो होइन, त्यो भनेको प्रधानमन्त्री कार्यकारीको विशेष विश्वासिलो मान्छे हुनुपर्छ भन्ने कुरा यहाँको तर्क हो।
हजुर,
तथापि त्यसभित्र पनि शैक्षिक योग्यता मात्रै त एउटा मानक होइन होला नि म्याडम, त्यसका त थुप्रै खालका मानकहरू होला नि। कुटनीति भन्ने कुरा त यो खेलाँचीको विषय पनि होइन होला, फेरि यो प्रधानमन्त्री पार्टीप्रति वफादार हुने मात्र त होइन होला, राष्ट्रप्रतिको जिम्मेवारी होला नि।
होइन, त्यो कुरा मैले प्रश्न बुझेको छु। तपाईँको प्रश्नलाई मैले कहाँनिर चाहिँ प्रश्न पार्न खोजेको हो भने जस्तै राजनीतिक नियुक्तिका राजदूतहरूको विषयमा प्रश्न गर्नका लागि अध्यादेशले यो भन्ने कुराहरूमा छ नि, त्यो अध्यादेशमा लेखिएका कुरालाई मात्रै प्रश्न गरेको।
हजुर हजुर
पहिलाको सरकारले अथवा पहिलाको राजनीतिक दलहरूले पनि उनीहरूको योग्यताको विषयका कुराहरू हेर्दै गर्दा चाहिँ काहीँ कतै त्यस्तो धेरै विवादात्मक तरिकाले चाहिँ राजदूत सिफारिस गरेको छैन।
हजुर
त्यही भएर यिनीहरूले के हो भने आम नागरिकको आँखा छल्नका लागि र आम नागरिकलाई भ्रममा राख्नका लागि प्रतिनिधि सभाको बैठक पनि आह्वान हुँदा हुँदै प्रतिनिधि सभाको बैठकलाई पनि अस्वीकार गरेर अध्यादेश ल्याउनु पर्ने अत्यावश्यक के थियो ल भन्नुहोस् त?
हजुर
त्यति त आम नागरिकले बुझ्छ नि। तपाईँको यत्रो हजुर
हजुर, म अब हजुर जलज्यू, अब यहाँनिर ठ्याक्कै त्यो रोकेर फेरि राष्ट्रपति कहाँ पुगेको अध्यादेश अब राष्ट्रपतिले जारी गर्नु पर्छ या पर्दैन? हाम्रो संवैधानिक प्रबन्ध जे जसरी छ, जे जे जति अधिकार संविधानले राष्ट्रपतिले दिएको छ, त्यो चाहिँ दिएको अधिकारभन्दा माथि गएर चाहिँ हुन्छ हुन्न भन्ने अवस्था रहन्छ कि रहँदैन?
हजुर
अलिकति यसलाई चाहिँ प्रश्न पार्न मैले आग्रह गरेँ।
होइन, त्यो त यस्तो छ, रहन सक्छ, किनभने राष्ट्र प्रमुख हो होइन। नेपालको संविधानले राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिलाई परिकल्पना गरेको छ, उहाँको काम कर्तव्य र अधिकार प्रष्ट रूपमा व्याख्या गरेको छ।
हजुर
राष्ट्रपति के भन्छ, देशको प्रमुख मात्रै होइन, संविधानको पनि संरक्षक हो नि।
हजुर,
संरक्षकको हिसाबले अध्यादेशमा भएका कुराहरू यदि आम नागरिकका हक अधिकार र सार्वभौमिकतालाई निचोर्ने किसिमका छन् भने त्यस्तो किसिमको अध्यादेशमा होइन पनि भन्न सक्नुपर्छ। किनभने राष्ट्रपति संविधानको संरक्षक हो, पहिलो संरक्षकको हुन्छ भने राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपति नै यो देशको संविधानको संरक्षक हो। त्यसको विरुद्धमा यदि कुनै पनि राजनीतिक दल अथवा सरकारले गर्न खोज्दैछ भने आम नागरिकको पक्षमा उभिएर राष्ट्रपतिले अङ्कुश लाउनुपर्छ।
हुन्छ म्याडम, अत्यन्तै महत्त्वपूर्ण यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।